भूख इतनी भी नहीं होनी चाहिए कि सामने रखा जूठा प्लेट भी तुम चाटना शुरू कर दो।
सबै दाजुभाइ हाम्रा देश विदेश भएका सम्पूर्ण दाजुभाइहरूलाई मेरो हृदयदेखि नमस्कार। म ओमबहादुर कान्छा, झाँक्री कान्छा। म आज विशेष मेरो गुरुबाको अन्तिम दिनको मेरो चाहिँ आज सम्झिने या पूजा आर्जन गर्ने मेरो चाहिँ लक्ष्य उद्देश्यका साथ मैले आज गुरुलाई सम्झेको थिएँ, पूजा गरेको थिएँ। सबैजनाहरूलाई म कुनै कुनै दुःख पीडा भएका मान्छेहरूलाई कुनै ठाउँमा सहयोग गरे हमला, कसैलाई चाहिँ उपचार गरे हमला, कुनै हरेक कुराहरू अहिले नयाँ नयाँ सिस्टमहरू आएको छ। हाम्रो परम्परागत मानेका इतिहासमा चाहिँ अब सबैलाई थाहै छ, किन म 14 वर्षमा सुहा चरेको सबैजनालाई अवगत छ। आज म देश विदेश भए पनि सम्पूर्ण मैले गरेका गाउँघरमा मैले सेवा गरेका म सम्पूर्ण मेरा आदरणीय तथा बुवा आमा दिदी बहिनीहरूलाई म हृदयदेखि नै म सम्झिन चाहन्छु। र यसै गरेर मेरो गुरुबाको आज मैले थोरै पूजा गरेको प्रसादहरू मैले कम्पनीमा पनि अलिकति वितरण गरेको थिएँ। यस्तै गरेर घरमा पनि हाम्रो अलिकति कार्यक्रम भयो। यसमा तपाईँहरूलाई सबै म यति अहिले साउदी, अहिले म कार्यरत म साउदीमा छु। अब गाउँतिर आएँ भने पनि कसै बौलाका, कसै चाहिँ त्यस्तै किसिमका चाहिँ मानसिक अथवा उसले सैद्धान्तिक हामीले भन्छौँ, काक्सी बोक्सी भन्छौँ, हरेक कुराहरू भएका मान्छेहरू, पीडित भएका मान्छेहरू ओमबहादुर कान्छाको चाहिँ सम्पर्कमा हुनुहोला। म चाहिँ दुई चार महिनाको छुट्टीमा म आउँदाखेरि मसँगबाट ल्याउने सेवा सुविधाहरू तपाईँहरूले ल्याउन सक्नुहुन्छ। अहिले म धेरै टाढा भए पनि तपाईँहरूले यो फेसबुक मार्फत यो मेरो गुरुको स्मरण उसबाट तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। कुनै सेवा सुविधा अझै ल्याउन सक्नुहुन्छ। पहिला लिएका सेवा सुविधा लिएका मान्छेहरूले कहाँ गयो के गरौँ भनेर चाहिँ तपाईँहरू कुनै आत्तिनु पर्दैन। म तपाईँहरूकै पासमा छु। तपाईँहरूको मायाले, तपाईँहरूको दयाले म धेरै खुसी छु। यही भन्न चाहन्छु, तपाईँहरूको खुसीले फेरि बाँचेर फेरि फर्केर तपाईँहरूको सेवा गर्न म आउँदैछु। म विशेष गरेर मेरो साला पर्छन्, उनीसँग एउटै कम्पनीमा बस्नु भएको रहेछ, उहाँसँग चाहिँ धेरै सहकार्य गर्नुभएको रहेछ। हाम्रो प्रेम दाईले ढोरपाटन एकचोटि उहाँलाई ढोरपाटनको त्यहाँको रमन्तिक ठाउँ, त्यहाँको मनोरञ्जन गर्ने प्रेम दाईलाई चाहिँ जसरी भए पनि हामीले त्यो ठाउँमा घुमाउनुपर्छ। र यही युट्युबबाट प्रेम दाईको उसबाट मैले चाहिँ के भन्न चाहन्छु भने आज मैले चाहिँ प्रकाश गुरुलाई पनि म सम्झिन चाहन्छु, किनभने उहाँले धेरै नाम कमाउनु भएको छ, तर उहाँलाई धेरै धेरै बढाइ छ। म पनि यस मरुभूमिबाट फर्केर आउँदाखेरि उहाँलाई एकचोटि म भेट्ने हो र उहाँलाई भेटेर मैले कुनै चिजहरू त मैले यहाँबाट के लिएर दिउँला र एउटा नमस्कार, नेपालीको नाताले नमस्कार भनेर उहाँलाई म संस्कार, एउटा संस्कारको हिसाबले म भेट्ने ढोका छ, यो सन्देशहरू पनि जाओस्। र यही आगामी दिनहरूमा अब यस्तै यस्तै गरेर म विशेष गरेर मेरो सम्झना भडनी लाई सम्झिन चाहन्छु। म र मेरो दिदी लगायत सम्पूर्ण परिवारहरूलाई हाँसी खुसी तरिकाले चाहिँ यो हरेक नेपालीहरूसँग यो पुगोस् भन्न चाहन्छु। नमस्ते, धन्यवाद।